गणतन्त्र चाहिँ अब मक्की नै सक्यो, कति बेला ढल्छ र यो औपचारिक रूपमा ढलेको कुरा जनताले देशले थाहा पाउँछ, त्यो मात्रै प्रतीक्षाको विषय छ।
गणतन्त्रवादी दलहरूमा एक खालको हलचल मचिएको छ, मिटिङहरू बसिरहेको हामीले जानकारी पाइरहेका छौँ।
केपी शर्मा ओली प्रधानमन्त्रीलाई साथ दिने भनेको बिहान बेलुका जाने केपी ओलीको घरमा मासु भात खाने मान्छेले बाहेक अरूले साथ दिँदैन।
दुईटा कित्ता छ, राष्ट्रघाती र राष्ट्रवादी। म चाहिँ राष्ट्रवादी कित्ताको ओली हो, त्यो मैले भन्न चाहिनँ।
हजुरबुवा चाहिँ राष्ट्रघाती पक्षमा पर्नु।
सत्ता पक्षलाई, गणतन्त्र पक्षधरहरूलाई भ्रम थियो, त्यो भ्रम हिजोबाट चाहिँ नै समाप्त भएको छ भन्ने मलाई लाग्छ।
राजसंस्था सहितको उन्नत लोकतन्त्र हामीलाई
गृहमन्त्रीले स्वतन्त्र छानबिन गर्ने समिति, संसदीय छानबिन समिति बनाउने, राजीनामा दिएर मार्ग प्रशस्त गर्ने।
गृहमन्त्रीको राजीनामा माग र प्रधानमन्त्रीले जुन अस्ति प्रतिवाद गर्न कार्यकर्तालाई उकास्नुभयो, आह्वान गर्नुभयो सडक कब्जा गर्नु, त्यो विषयहरूमा पनि हामीले प्रधानमन्त्रीको जवाफ मागेर संसदमा आफ्नो प्रस्तुति गरिराखेको।
यो गणतन्त्रवादीहरूले पनि यो पटक चाहिँ आफ्नो पार्टीभन्दा माथि देशलाई राख्नुभयो कि।
अनि भिजिट भिसामा मान्छे बेच्न पाइन्छ, मानव तस्कर गर्न पाइन्छ, गृहमन्त्रीको कुर्सीमा त्यसो काम गर्न पाइन्छ। पहिला भुटानी बनाएर त बेच्यौ बेच्यौ, अझ तिम्रो पेट भरिएन, अहिले त अझै भिजिट भिसामा बेच्न थालेपछि।
निस्तेज गर्ने प्रयास त गर्ला, त्यो सपना त देख्ला, तर निस्तेज गर्ने क्षमता यो सरकारसँग छैन।
राजा महेन्द्रले हाम्रो देशको लागि गरेको योगदानबारे पढेको छु, पृथ्वीनारायण शाहको एकीकरणको गाथा पढेको छु।
कि जनतालाई थाहा भयो कि अब यो गणतन्त्र वास्तवमै लुटतन्त्र रहेछ।
बालुवाटार घोटाला गरेका छ, तस्करी गरेका छ, अपराधी जोगाएको छ, बलात्कारी जोगाएको छ।
यो देशमा जनताकै छोरालाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर ल्याउनुपर्छ भनेपछि हामी सक्रिय राज संस्थाको पक्षमा होइन।
सडकबाट पनि चल्छ, संसदबाट पनि चल्छ, चौतारामा पनि चल्छ, घरमा पनि चल्छ।
तर सिन्डिकेटको राजनीति भयो, भ्रष्टाचार भयो भन्ने कुरा त प्रश्न देखिरहेको छ।
प्रमाण हामीले दिने हो र समिति बनाऊ, समितिले दिन्छ नि प्रमाण।
सबभन्दा यङ पार्टी अहिले राप्रपाको र जुन किसिमले हामीले यो फ्लोर मञ्चहरू पाइराखेको छौँ, पार्टीले हामीलाई अगाडि बढाइराखेको छ।
किन मदन भण्डारीले त राजासहितको जनताको बहुदलीय जनवादलाई स्वीकार्नु भयो हो नि त, तर केपी ओली राजा स्वीकार्नुहुन्न। मदन भण्डारी भ्रष्टाचारका विरुद्ध लड्नुभयो, केपी ओली भ्रष्टाचारीसँग मित साइनो लगाएर बस्नु भएको छ।
दर्शकवृन्द, जसरी ज्येष्ठ 15 गतेबाट राजावादी पक्षधरहरूले अनिश्चितकाल आन्दोलनको निभ राखेको छ, अहिले गणतन्त्र भन्ने हो भने एक हिसाबले हल्लिएको आम नागरिकले महसुस गरिरहेको छ। मिडियाकर्मी, सञ्चारकर्मीले पनि त्यसलाई बडो गम्भीरतापूर्ण तरिकाले हेरिरहेको छ, हामीले पनि हेरिरहेका छौँ। र जसरी नेकपा एमालेका अध्यक्ष एवं देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भातृ सङ्गठनहरूलाई उर्दी नै जारी गरेर सडक कब्जा गर है भनेर निर्देशन दिनुभएको थियो, त्यो अनुरूपको हिजोको माहौल नबनिसके पश्चात यति बेला गणतन्त्रवादी दलहरूमा एक खालको हलचल मचिएको छ, मिटिङहरू बसिरहेको हामीले जानकारी पाइरहेका छौँ। र यति बेला हामीले देखिरहेका छौँ आज ज्येष्ठको 16 गते दोस्रो दिन राजावादी पक्षधरहरू, खास गरेर राजावादी पक्षधरको पनि संसदीय दल राप्रपाको तर्फबाट पनि अग्र मोर्चामा अध्यक्ष लिङ्देन आफै हुनुहुन्छ, सडकमा बसिराख्नु भएको छ, लगायत नेताहरू हुनुहुन्छ खुसबु ओली, ज्ञानेन्द्र शाही र त्यसै गरी चाहिँ विभिन्न दलका, राप्रपा नेपालका अन्य दलहरूका नेताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामी सोध्न चाहन्छौँ, उहाँहरूसँग बुझ्न चाहन्छौँ, अब यो आन्दोलनले गणतन्त्रको निभ त हलाइसकेको छ, वास्तवमा के व्यवस्था पनि चाँडै परिवर्तन हुँदैछ? हामी सोध्दैछौँ अध्यक्ष लिङ्देनसँग। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
गणतन्त्र अलिकति धर्मराएको जस्तो अनुभव भइसक्यो त अब?
होइन, हामीलाई अनुभव हुने भन्दा पनि हामीले लामो समयदेखि नै यो गणतन्त्रले काम गर्दैन मात्र होइन, देशलाई निकास दिँदैन भन्दै आएका थियौँ र अहिले यो पछिल्लो दिनमा आइपुग्दाखेरि जनअभिमत पनि सडकमा छताछुल्लो प्रकट भइराखेकै थियो र हिजो त झन् प्रधानमन्त्री स्वयंले हाम्रो कार्यक्रमलाई प्रतिवाद गर्न र काठमाडौँ कब्जा गर्न भनेर आफ्नो कार्यकर्तालाई देशभरबाट आह्वान गर्दाखेरि हामीले एकैसाथ गणतन्त्रको पक्ष र विपक्षमा प्रदर्शन आफ्नो आँखाले देख्ने मौका पायौँ र खास गरी अझ तपाईँहरूले देख्ने मौका पाउनुभयो। अब यसले के प्रश्न पार्छ भने गणतन्त्र चाहिँ अब मक्की नै सक्यो होइन, यो चाहिँ नै एउटा बालुवाको घर, तासको घर जस्तो अवस्थामा पुगेको छ। अब यो कति बेला ढल्छ र यो औपचारिक रूपमा ढलेको कुरा जनताले देशले थाहा पाउँछ, त्यो मात्रै प्रतीक्षाको विषय छ।
जसरी हिजो हामीले अब अनपेक्षित रूपमा भनौँ न, हामी पनि एक खालको सक नै भयौँ, किनकि जसरी चाहिँ उपेक्षामा राखिएको थियो राजावादीको आन्दोलनलाई, खास गरेर गणतन्त्रवादी दलहरू संसददेखि लिएर सडकसम्म एक खालको माहौल बनाएका थिए, केही पनि छैन, 200-400 मान्छे आउँछन्, राजावादीको हकमा त्यो माहौलै छैन भनेर भनिरहेका थिएन। अचानक त्यो खालको माहौल जुन बन्यो र एमालेको स्वयं प्रधानमन्त्रीले आफ्नो शक्ति प्रयोग गर्दा गर्दै पनि त्यो खालको माहौल नबन्दाखेरि कस्तो महसुस भयो? साँझ पख त्यसलाई कसरी तपाईँले विश्लेषण गर्नुभयो?
हाम्रो लागि त अनपेक्षित थिएन।
हामीले त यो जनताको मनोभावना बुझेर नै हामीले यो आन्दोलनको घोषणा गरेका हौँ। हामी लामो समयदेखि गणतन्त्रको विरुद्ध अथवा गणतन्त्रले देशलाई पार्ने नोक्सानीको र गणतन्त्रको नाममा देशमा मचिराखेको लुटतन्त्रको बारेमा जनतालाई जागृत गराउने, जनतालाई सचेत गराउने काममा लागिराखेकै थियौँ र जनताको अभिमत यही छ भन्ने कुरा हामीलाई थाहा थियो। तर अरूलाई भ्रम थियो भनौँ न, खास गरी सत्ता पक्षलाई, गणतन्त्र पक्षधरहरूलाई भ्रम थियो। त्यो भ्रम हिजोबाट चाहिँ नै समाप्त भएको छ भन्ने मलाई लाग्छ र चाँडोभन्दा चाँडो उहाँहरू पनि एउटा निष्कर्षमा पुग्नुहुन्छ। प्रतिवाद गर्ने र देशलाई द्वन्द्वमा लाने भन्दा पनि सहमतिको वातावरण निर्माण गर्ने र एउटा सहमति भने जसलाई हामीले नवीन समझदारी भनेका छौँ, जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकासमा लाने बाटोमा उहाँहरूको पनि सहयोग हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
तर हामीले देखिरहेका छौँ, अहिले सुन्नमा आएको छ उहाँहरू चाहिँ अब गोप्य मिटिङहरू पनि गर्न थाल्नुभयो, खास गरेर राजावादीको आन्दोलनलाई नै लिएर विशेष टार्गेटमा राखेर उहाँहरू पनि अब सशक्त ढङ्गबाट अगाडि बढ्नुहुन्छ होला। तपाईँहरूको आगामी दिनको मोडालिटी के रहन्छ? आज पनि हामीले देखिरहेका छौँ माइतीघर मण्डलातर्फ पनि तपाईँहरूलाई जान अलिक निषेध गरेको र उतातिर बानेश्वरतर्फ पनि निषेधाज्ञा क्षेत्र राखिएको छ। तपाईँहरूलाई अब यो बिचको सडकमा पनि नजाने दिने अवस्था बन्न सक्ला भोलिको दिनमा, यसलाई कसरी तयारी गर्ने अवस्थामा हुनुहुन्छ?
अहिले हामीले निषेधित क्षेत्र तोड्ने कुनै योजना बनाएको छैनौँ, तर त्यो योजना र कार्यक्रम बनायो भने त्यस प्रकारका निषेध क्षेत्रहरूले चाहिँ नि कुनै काम गर्दैन, त्यस्तो सीमाले काम गर्दैन भन्ने कुरा मलाई पूर्ण विश्वास छ। अहिले त हामीले भद्र अवज्ञाको रूपमा, सत्याग्रहको रूपमा यो प्रदर्शन गरिराखेका छौँ कि हामी यसबाट कुनै तोडफोड, हिंसा मचाएर बल प्रयोग गरेर होइन, शान्तिपूर्ण ढङ्गले जनअभिमत हामीले प्रदर्शन गरिराखेका छौँ।
तर प्रहरी प्रशासनले त्यो देखाएन, किनकि हामीले देखिरहेका छौँ गृह प्रशासनले अलिकति शक्तिको प्रयोग भन्ने या दुरुपयोग भन्ने अलिक तपाईँहरूलाई निस्तेज गर्ने गरी नै लागि परेको देखिन्छ नि।
निस्तेज गर्ने प्रयास त गर्ला, त्यो सपना त देख्ला, तर निस्तेज गर्ने क्षमता यो सरकारसँग छैन। खालि हामी द्वन्द्व चाहँदैनौँ, हिंसा चाहँदैनौँ, कुनै पनि नोक्सान नहोस् र देशले फेरि द्वन्द्व बिहोर्न नपरोस् भन्ने कुरामा सचेत छौँ। तर सरकारले आफ्नो दमन हिंसालाई निरन्तरता दिइराख्यो भने त त्यसको प्रतिवाद हुन्छ भनेर मैले पहिले नै पनि भनेको छु। अब हेर्दै जाउँ अगाडि कसरी जान्छ। अहिले यति गरौँ।
जसरी चाहिँ तपाईँहरू एक ठाउँमा आउनुभयो भनौँ न, संयुक्त आन्दोलनको जति पनि अनुहारहरू हुनुहुन्थ्यो र सँगसँगै राप्रपा नेपाल, यसले गर्दाखेरि अलिकति माहौल तपाईँहरूको पक्षमा आएको जस्तो लाग्छ?
अवश्य अवश्य हामी अलग अलग रहेका सबै समान विचार राख्नेहरू एक ठाउँमा पनि आएका छौँ। त्यसै गरेर जनसाधारणको समर्थन पनि अप्रत्याशित रूपमा बढेको छ। यो सबै संयोगहरू मिलेको छ। त्यसमाथि पनि गणतन्त्र चाहिँ जुन लुटतन्त्रमा परिणत भएको छ, गणतन्त्र होइन यो लुटतन्त्र हो भनेर हामीले जो भनिराखेका थियौँ त्यसको एकपछि अर्को पटाक्षेप पनि भइराखेको छ। त्यो भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेचेर पैसा कमाउने बुद्धिको कुरा मात्र होइन, भिजिट भिसाको नाममा दिनमा 50 लाख उठाउने काम पनि भइराखेको रहेछ। त्यसै गरेर होइन अनि अदालतका निर्णयहरू पनि चाहिँ नि सार्वजनिक भइराखेका छन्।
आम माफीका कुराहरू आइरहेका छन्।
यी सबै घटनाक्रमले पनि यो आन्दोलनलाई बल पुर्याएको छ कि जनतालाई थाहा भयो कि अब यो गणतन्त्र वास्तवमै लुटतन्त्र रहेछ। यसलाई नफ्याँकेसम्म अब देशमा सुख शान्ति परिवर्तन अथवा हाम्रो जीवनकालमै विकास अथवा देश बनेको देख्न नपाइने रहेछ भन्ने निष्कर्षतर्फ जनमत पनि चाहिँ बन्दै गएको छ।
लगभग अन्तिममा छौँ, दुईवटा मात्रै प्रश्न गर्छु।
दुईवटा होइन एउटा,
कहिलेसम्म अब तपाईँहरू यसरी दोस्रो दिन भयो, यद्यपि दोस्रो दिनमा पनि बडो उल्लास हामीले देखिरहेका छौँ, हर्ष उमङ्ग छ, साथ राम्रै पाउनु भएको छ, कति दिनसम्म जानुहुन्छ तपाईँहरू?
हामी निरन्तर लाग्छौँ। अब आजको कार्यक्रम, भोलिको कार्यक्रम आज भरे अहिले घोषणा हुन्छ, त्यहाँ पर्सि त्यसै गर्छौँ र निरन्तर रूपमा अगाडि जान्छौँ र अन्य रणनीतिहरू पनि हामीले तय गरेर सार्वजनिक गर्छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद छ।
अन्तिममा अब सदन, अब तपाईँहरू त सडकमा त देखि नै हालिरहेछौँ हामीले, यो सदनमा पनि हुनुहुन्छ, सदनमा चाहिँ कस्तो खालको रणनीति रहन्छ?
सदनमा पनि हामीले हाम्रो मुद्दाको बारेमा दलहरूलाई बुझाउने काम गरिराखेका छौँ र सशक्त रूपमा हाम्रो उपस्थिति छ। सदन पनि यो सडक सरह नै त्यहाँ हामीले उपयोग गरिराखेका छौँ। अझै सशक्त रूपमा यसको उपयोग गर्छौँ। अहिले गृहमन्त्रीको राजीनामा माग र प्रधानमन्त्रीले जुन अस्ति प्रतिवाद गर्न कार्यकर्तालाई उकास्नुभयो, आह्वान गर्नुभयो सडक कब्जा गर्नु, त्यो विषयहरूमा पनि हामीले प्रधानमन्त्रीको जवाफ मागेर संसदमा आफ्नो प्रस्तुति गरिराखेका छौँ।
भनेको राजीनामा नदिन्जेलसम्म तपाईँहरूले सदन चल्न नदिने,
हामीले निरन्तर रूपमा लागिरहेको छौँ। हस्।
के भन्नुहुन्छ तपाईँ? तपाईँको पनि अलिकति हामी धारणा बुझ्न चाहन्छौँ। हामीसँग खुसबु ओली हुनुहुन्छ, राप्रपा नेत्री, र उहाँ पनि लगातार निरन्तर सडकमै हुनुहुन्छ। राजेन्द्र लिङ्देन अध्यक्ष ज्यू सहित वरिष्ठ नेताहरू सबै यति बेला सडकमा भइरहँदा हामीले नेत्रीहरूको पनि उपस्थिति बाक्लै देखिरहेका छौँ र हामी खुसबु ओलीसँग संवाद गर्दैछौँ। खुसबुजी, के भन्न चाहनुहुन्छ? आज दोस्रो दिन तपाईँहरूले यो निभ राखिसकेको दोस्रो दिन राम्रै उपस्थिति छ, यसले अलिकति मनोबल बढेको छ?
पक्कै पनि म चाहिँ एउटा सामान्य कुरा भन्छु तपाईँलाई, मैले राज संस्थाको अनुभूति गरेको छुइनँ किनभने म सानै थिएँ, तर मैले राज संस्थाको इतिहास पढेको छु, राजा महेन्द्रले हाम्रो देशको लागि गरेको योगदानबारे पढेको छु, पृथ्वीनारायण शाहको एकीकरणको गाथा पढेको छु, प्रारम्भिक कालमा देश कसरी बन्यो प्रारम्भको कालमा भन्ने कुरा पढेको छु, अनि विकासको जग राजा महेन्द्रले कसरी हाल्नुभयो भन्ने कुरा मैले त्यो पनि पढेको छु। र मैले भोगेको भनेको अहिलेको गणतन्त्र हो होइन, मैले किनभने म त सानै थिएँ नि राज संस्था हुँदाखेरि त, अब भोगाइमा गणतन्त्र पर्यो, यो गणतन्त्र बुझ्ने भएपछि पर्यो नि त। त्यो बेलादेखि मैले हेर्दाखेरि चाहिँ यो गणतन्त्रमा मैले भ्रष्टाचार देखेँ, कमिसन तन्त्र देखेँ, लुटतन्त्र देखेँ, भागभन्डा सिन्डिकेटको राजनीति। मेरो बुवाको पालामा प्रधानमन्त्री भएको मान्छे अहिले पनि प्रधानमन्त्री भइराख्नु भएको छ भनेपछि म यो युवा पुस्ता हो जो कुनै वादको कारण आएको होइन। वास्तविक देशमा जुन चाहिँ शिक्षा स्वास्थ्य ध्वस्त भयो, अर्थतन्त्र धराशायी भयो, त्यो देखेर सडकमा आउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। र यो गर्नको लागि कसले नेतृत्व गर्छ भन्दा राप्रपाले गरेको नेतृत्वमा अनि म यो पार्टीमा आबद्ध भएको हो, यो बुझेर आएको हो नि त। त्यसैले गर्दाखेरि चाहिँ म यो व्यवस्थाले जुन सपना देखायो, तर सपनाहरू सबै हाम्रो चाहिँ धराशायी बनाएर लग्यो। र जुन हामीले त्यो योजनाहरूमा विश्वास पनि गरेका थियौँ, रेलका कुरा होइन, पानी जहाजका कुरा, घर घरमा पाइपमा ग्यासमा चुलो आउँछ, के अरे ग्यास आउँछ भन्ने कुरा, यी सबै सपनालाई साथ दिएको मान्छे पुस्ता हो म। त्यही भएर प्रधानमन्त्रीज्यूले चाहिँ हामी सामान्य कार्यकर्ता पार्टीको होइन कि, हामी चाहिँ उहाँले धोका दिएको पुस्ताको म चाहिँ प्रतिनिधित्व गर्छु। त्यही भएर म सडकमा छु। सामान्य यति हो मेरो
भनेको अब यो सरकारलाई नढालुन्जेलसम्म, यो व्यवस्था नढालुन्जेलसम्म
होइन। हामी कुनै सत्ता विरोधी होइन, हामी यो व्यवस्थाले काम गरेन, यसलाई चाहिँ सुदृढ गरेर यो देशको हितमा हामी नवीन समझदारीमा जानुपर्छ भन्ने मान्यता राख्छौँ।
तपाईँहरूको नवीन समझदारी भनेको राज संस्था सहितको लोकतन्त्र होइन? के हो?
राज संस्था सहितको उन्नत लोकतन्त्र हामीलाई चाहियो, जहाँ शिक्षा, स्वास्थ्य, न्यायालय समान गुणस्तरीय र निःशुल्क होस्।
फेरि कतिपय युवाहरूको अलिकति अस्पष्टता भनौँ या त्यसलाई बुझाइ नपुगेको भनौँ, कतिपय अब यङ जेनेरेसनले के बुझिरहेका छन् भने राजा आइसके पश्चात फेरि त्यही खालको निरङ्कुशता हुने हो कि, त्यो खालको भ्रम पनि तपाईँहरूको विरोधी दलहरूले छरिरहेको अवस्था छ। त्यस अर्थमा युवा पुस्तालाई तपाईँले कसरी क्ल्यारिफाई गर्नुपर्छ हुनुहुन्छ, उहाँहरूलाई कसरी बुझाउनु?
मैले युवा पुस्तालाई के भन्न चाहन्छु भने हामीले बारम्बार भनिराखेको छौँ, यो देशमा जनताकै छोरालाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर ल्याउनुपर्छ भनेपछि हामी सक्रिय राज संस्थाको पक्षमा होइन। हामीले संवैधानिक राज संस्था, विश्वका 30वटा मुलुकमा संवैधानिक राज संस्था छ, नर्वे, बेलायत होइन, बेल्जियम जस्ता स्क्यान्डिनेभियन मुलुकहरूमा राज संस्था छ नि त, ती मुलुकहरू सफल छन्, जापान, थाइल्यान्ड, त्यही किसिमको व्यवस्था यहाँ होस्। राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुपर्छ, अझ उन्नत लोकतन्त्र हुनुपर्छ भन्ने मान्यता हो।
अहिले गणतन्त्रवादी दलहरू जसरी चैत 15 गते उनीहरू हौसिए, अब त राजावादीको आन्दोलन सकियो भन्ठाने, ज्येष्ठ 15 गते तपाईँहरूले देखाइदिनु भयो र देशकै प्रधानमन्त्रीले आह्वान गर्दा समेत एमालेको कार्यकर्ताहरू त्यो खालको उपस्थिति देखाउन सकेनन्, त्यसलाई कसरी समीक्षा गर्नुभएको छ?
यस्तो हो, किनभने त्यो गणतन्त्रवादीहरूले पनि यो पटक चाहिँ आफ्नो पार्टीभन्दा माथि देशलाई राख्नुभयो कि, किनभने गणतन्त्र मान्ने व्यक्तिले पनि त देशमा भएको भ्रष्टाचार देखेको छ नि त। सबै मान्छे त खराब, सबै मान्छे त झोले त छैनन् नि त। वास्तवमा देशको अवस्था बुझ्ने मान्छेहरूले त यो गणतन्त्रमा चाहिँ दलतन्त्र, लुटतन्त्र, सिन्डिकेटको राजनीति भयो, भ्रष्टाचार भयो भन्ने कुरा त प्रश्न देखिरहेछन्। त्यही भएर यो पटक चाहिँ यत्रो तीन तीन दलले चाहिँ आह्वान गर्दाखेरि पनि स्वयं एमालेकै मान्छेहरू आएनन् सडकमा होइन भनेपछि त म त उहाँहरूलाई सलाम गर्न चाहन्छु। जो गणतन्त्र दिवसको दिनमा आउनु भएन उहाँहरूलाई मेरो सलाम छ। तपाईँहरूले यसरी नै चाहिँ विरोध गर्नुहोस्, विद्रोह गर्नुहोस्, मौन सहमति जनाउनु भएको छ।
उहाँहरूले मौन सहमति जनाउनु भयो,
प्रधानमन्त्रीको गणतन्त्रवादीमा त कब्जा रहेन भने अब राष्ट्रवादीमा त कब्जा रहने, काठमाडौँमा कब्जा रहने कुरै छैन।
जबकि देशकै सबैभन्दा बढी जनवर्गीय सङ्गठन छ एमालेसँग, 23वटा जनवर्गीय सङ्गठन बोकेको पार्टी हो।
त्यो भन्दै गर्दाखेरि आज तपाईँले नेपालमा चिया पसल बाटोतिर जानुभयो, गाउँठाउँमा गफ हुन्छ नि, एमाले माओवादी काङ्ग्रेसको कार्यकर्ता हो भनेर शिर ठाडो गरेर आँखा जुदाएर गफ गर्न सक्नुहुन्न। हामी राष्ट्रवादीहरू, राप्रपाकोहरू हामी शिर ठाडो गर्छौँ, किनभने आजसम्म हाम्रो नेतृत्व कुनै काण्डमा मुछिनु भएको छैन, आलोचित हुनुभएको छैन। हामी जब सरकारमा थियौँ हामीले राम्रो काम गरेको थियौँ, हामी डेलिभरी दिने विश्वास गर्ने पार्टीको कार्यकर्ता हो, राष्ट्रको हित सोच्ने। त्यही भएर हामी जे अवस्थामा छौँ, हामी कमजोर छैनौँ, हामी सशक्त छौँ। यो यात्रा निरन्तर अगाडि बढ्छ।
तपाईँ युवा पनि हुनुहुन्छ र युवाकै प्रश्न मलाई राख्न मन लाग्छ तपाईँसँग। जसरी चाहिँ केही पात्र केही विषयवस्तु उठाएर राप्रपा या राजावादी सङ्घ सङ्गठनलाई चाहिँ बुढापाकाका पार्टी भनियो, सङ्गठन भनियो, तर जसरी आन्दोलनमा चाहे त्यो फागुन 25 को स्वागत होस् या त फेरि चैत 15 होस् या त ज्येष्ठ 15 होस्, उपस्थिति देखिरहँदा युवाहरूको बहुलता पनि हामीले राम्रोसँग देख्यौँ, अझ कलिला उमेरका युवाहरूको बहुलता बढी देख्यौँ। तपाईँहरूलाई बुढापाकाको ट्याग चाहिँ किन लगाएको?
अब त्यस्तो आम मानसिकता पहिला यो किसिमको माहौल थिएन। राजाको विषयमा बोल्दाखेरि चाहिँ होइन, राप्रपाको विषयमा बोल्दाखेरि, धर्मका विषयमा बोल्दाखेरि छिछि दूर दूर गर्ने पनि समय थियो नि त। तर परिवर्तन किन आयो भन्दाखेरि यही गणतन्त्रवादीहरूको कुकृत्य र कुकर्मको कारणले गर्दाखेरि यो गणतन्त्र कमजोर भएर गयो। अनि अहिले आएर युवाहरू त यही जेनेरेसनको हामीले त बुझ्यौँ नि त, गणतन्त्र भोग्यौँ नि त, राज संस्था देखेनौँ होला तर गणतन्त्र त भोग्यौँ। यसका कमी कमजोरी हामीले अन्य पक्षहरू देखिरहेको छौँ। त्यसले गर्दा युवाको उपस्थिति बढी छ होइन। त्यही भएर युवाहरू अहिले चाहिँ सचेत भइराख्नु भएको छ के होइन। अब युवाहरू नेतृत्वमा हामी आइराखेको छौँ र हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने नेपालको कुनै पनि पार्टीभन्दा बढी 40 वर्ष उमेर समूह कमका केन्द्रीय कमिटीमा हामी 53 जना छौँ, कुनै पनि पार्टीमा छैन।
भनेको सबभन्दा यङ पार्टी नै राप्रपा।
सबभन्दा यङ पार्टी अहिले राप्रपाको र जुन किसिमले हामीले यो फ्लोर मञ्चहरू पाइराखेको छौँ, पार्टीले हामीलाई अगाडि बढाइराखेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरूले त्यो भाष्य निर्माण चाहिँ गलत हिसाबले गर्नुभएको छ। तर सबैभन्दा युवामय पार्टी चाहिँ अहिले राप्रपा नै हो। सबैभन्दा युवा अध्यक्ष पनि हाम्रै हो।
तपाईँलाई त केपी ओलीजीको नातिनी पनि भन्छन् होइन, त्यो पनि संज्ञा छ होइन। यो नातिनी र हजुरबुवाको लडाइँ, नातिनी र हजुरबुवाको लडाइँ, ओली भर्सेस ओली, यसले बाजी चाहिँ कसको पक्षमा आउला?
उहाँ सबैको
यतापट्टि नातिनी पट्टिको ओलीमा कि हजुरबुवाको?
होइन, दुवै पक्ष दुवैतिर अब जनता जनता छन् होइन। हामी देशको पक्षमा हो। दुईटा कित्ता छ, राष्ट्रघाती र राष्ट्रवादी। म चाहिँ राष्ट्रवादी कित्ताको ओली हो, त्यो मैले भन्न चाहिनँ।
हजुरबुवा चाहिँ राष्ट्रघाती पक्षमा पर्नु।
म राष्ट्रवादी हो, अरूको बारेमा मैले कमेन्ट गर्नु भएन नि।
अब संसदका तपाईँहरूको जति पनि नेताहरू हुनुहुन्छ, तपाईँ त सडकमा हुनुहुन्छ, संसदमा रहेका राप्रपाका नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के आवाज उठाइदियोस् जस्तो लाग्छ?
होइन, अब हामी त उहाँहरूको लिडरसिपमा अगाडि बढिराखेको छौँ। अध्यक्षज्यूहरूले यो नेतृत्व दिइराख्नु भएको छ, त्यो दिशानिर्देश हामीले पालना गर्ने हो। जो सत्यको पक्षमा हामी अडिग भएर उभिएको छौँ, सदनमा पनि सडकमा पनि।
अब यो आन्दोलन कति दिनसम्म यसरी अगाडि बढ्छ र गणतन्त्रवादीलाई यसले कस्तो खालको धक्का दिएको छ?
आन्दोलनको कुनै डेट हुँदैन, तर दुःख लाग्दो कुरा अहिले के छ भने यत्रो जनताको आन्दोलनलाई पनि केपी ओलीसँग भेट चाहिँ हुँदैन। फेरि त्यो भावनाले अहिले यो जबसम्म हाम्रा एजेन्डा परिपूर्ति हुँदैनन् तबसम्म यो आन्दोलन चलिरहन्छ। सडकबाट पनि चल्छ, संसदबाट पनि चल्छ, चौतारामा पनि चल्छ, घरमा पनि चल्छ, हरेक ठाउँमा बहसको विषयवस्तु बन्छ। अब यो देशमा चारवटा मुद्दा स्थापित गर्नै पर्छ। पहिलो, देशमा राष्ट्रपति हटाएर राजा राख्नै पर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नै पर्छ, प्रदेश संरचना खारेज गर्नै पर्छ, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हुनै पर्छ, भ्रष्टाचारी र देशद्रोहीलाई आजीवन कारावास गर्नै पर्छ। यो नगरिकन देश बन्दैन। देश बनाउने हो भने यो गर्ने हो, होइन लुटेर खाने हो भने अहिलेकै व्यवस्था ठिक छ भनेर गीत गाउरेर बस्ने हो। हस्,
चैत 15 गते जसरी चाहिँ तपाईँहरूमाथि दमन गरियो, तपाईँहरूले भनेकै भाषामा ज्येष्ठ 15 गते यतिको धेरै समर्थन आउँछ भनेर सोच्नु भएको थियो?
तयारी राम्रो थियो। र अर्को कुरा के छ भने स्वतःस्फूर्त आउने कुरा हो यो। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्धमा होइन। हाम्रो लडाइँ चाहिँ भ्रष्टाचारीहरूका विरुद्धमा हो, देशद्रोहीहरूका विरुद्धमा हो।
होइन, हिजो जसरी चाहिँ नेकपा एमालेका अध्यक्ष र देशकै प्रधानमन्त्रीले आह्वान गरेको आन्दोलनमा हामीले मानिसहरू देख्यौँ र तपाईँहरूको पनि आन्दोलनमा मानिसहरू देख्यौँ। यद्यपि हामी आफै पनि आश्चर्यचकित भयौँ, तपाईँहरूको आन्दोलनले अलिकति बढी प्रभाव देखाएको जस्तो लाग्यो हामीलाई पनि हेर्दाखेरि।
यो त प्रधानमन्त्रीले नैतिकता प्रधान
यो खालको अवस्था किन आइपुग्यो? आजको दिनमा प्रधानमन्त्रीकै पक्षमा जनता छैन?
के कारणले हुने? ओम्नी घोटाला गरेका छ, गिरिबन्धु घोटाला गरेका छ, बालुवाटार घोटाला गरेका छ, तस्करी गरेका छ, अपराधी जोगाएको छ, बलात्कारी जोगाएको छ, हुँदा हुँदा इट्टा भट्टामा जिउँदै मान्छे जलाउनेलाई छोड्या छ, अनि जनता यिनको साथमा हुने? अब त उनको साथमा मदन भण्डारीका असली कार्यकर्ताले अब केपी ओलीलाई साथ दिनु हुँदैन। केपी शर्मा ओली प्रधानमन्त्रीलाई साथ दिने भनेको बिहान बेलुका जाने, केपी ओलीको घरमा मासु भात खाने मान्छेले बाहेक अरूले साथ दिँदैन। के कारणले साथ दिने भन्नु त?
भनेको मदनवाद छैन उहाँमा, उहाँमा मदनवाद छैन, उहाँले मदनवाद भण्डारीको
न रोजगारी छ। कसरी हुन्छ? मदन भण्डारी जसका विरुद्धमा लडेका थिए त्यो गुण सबै ओलीमा छ, बुझ्नुभयो?
ए त्यो गुण चाहिँ ओलीमा छ।
सबै। किन मदन भण्डारी त राजासहितको जनताको बहुदलीय जनवादलाई स्वीकार्नु भयो हो नि त, तर केपी ओली राजा स्वीकार्नुहुन्न। मदन भण्डारी भ्रष्टाचारका विरुद्ध लड्नुभयो, केपी ओली भ्रष्टाचारीसँग मित साइनो लगाएर बस्नु भएको छ। मदन भण्डारीले तपाईँको देशमा अराजकता फैलाउन बन्द गर्नुपर्छ भन्नुभएको थियो, केपी ओली अराजकता फैलाउनु भएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर सडक कब्जा गर्ने धम्की दिनुहुन्छ, तर त्यो फितलो भयो। प्रधानमन्त्रीको आदेश हिजो सकिएकाले अब उहाँले राजीनामा दिनुपर्छ, नैतिक पतन सुरु भइसक्यो।
उहाँले त्यो गर्दा गर्दै पनि जनवर्गीय सङ्गठनले साथ नदिएको अवस्था या मौन समर्थन जनाएको
के का लागि साथ दिन्छन् केपी ओलीजीलाई? केपी ओलीलाई जीलाई हिजो साथ दिने भनेको उहाँले दिएर यसो अलिअलि पैसा खाएका मान्छे बाहेक अरूले साथ दिन सक्दैनन् अब, किनकि उहाँ सैद्धान्तिक रूपमा तपाईँको पतन भइसक्नुभयो।
अब सडक र सदन दुवै तपाईँहरूको क्याप्चरमा आइसक्यो हो।
सडक र सदन दुइटै हामी क्याप्चर भन्दा पनि देशको हितमा काम गर्नलाई खुला गर्छौँ।
राजीनामा पनि तपाईँहरूले मागिराख्नु भएको छ, सदनलाई अवरुद्ध गरिराख्नु भएको छ, सदन उनीहरूले चल्न देऊ भनिरहेका छन्, तपाईँहरू मान्न तयार हुनुहुन्न होइन?
यो त सामान अब अनि भिजिट भिसामा मान्छे बेच्न पाइन्छ, मानव तस्कर गर्न पाइन्छ, गृहमन्त्रीको कुर्सीमा त्यसो काम गर्न पाइन्छ? पहिला भुटानी बनाएर त बेच्यौ बेच्यौ, अझ तिम्रो पेट भरिएन, अहिले त अझै भिजिट भिसामा बेच्न थालेपछि हामीले सिधा भनेका छौँ, गृहमन्त्रीले स्वतन्त्र छानबिन गर्ने समिति, संसदीय छानबिन समिति बनाउने, राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, भोलि छानबिन समितिले तपाईँलाई निर्दोष ठहर गर्यो भने फेरि त्यो कुर्सीमा आउनु होला।
उहाँले प्रमाण देऊ अनि म जान्छु भन्नुभयो।
प्रमाण हामीले दिने हो र समिति बनाऊ, समितिले दिन्छ नि प्रमाण। हस्, धन्यवाद।
ल।